दाइसँग संवादमा फेरि म जानेछु। हुन त यो नितान्त व्यक्तिगत प्रश्न हो, तर प्रत्येक श्रोताहरूले यो कुरा जान्न चाहन्छ र आज म यो कुरा सोद्धाखेरि म आफैलाई अप्ठ्यारो छु, अप्ठ्यारोमा परेको छु र दाइले तपाईँले यो कुरा भन्न चाहनुहुन्न अथवा भन्न मन पराउनुहुन्न भने पनि यसमा हामीलाई कुनै दुःख लाग्दैन। तर यो तपाईँलाई धेरैपट्टि सोधेको प्रश्न पनि हो अन्तर्वार्तामा। भक्तराज श्रेष्ठ अथवा भक्त श्रेष्ठ कहिलेदेखि सरुमाया बन्न पुग्यो? भक्त श्रेष्ठ कहिलेदेखि सरूभक्त बन्न पुग्यो र खास यसको सरूभक्त हुनुको कारण के थियो होला? तपाईँले अलि तपाईँको यो व्यक्तिगत प्रश्नमा मैले व्यक्तिगत जीवनप्रति म अलिकति लम्बिँदै गएँ, यसको लागि क्षमा चाहन्छु।
धन्यवाद भाइ। यो आफैलाई अप्ठ्यारो लाग्ने प्रश्न त सोध्नु भएन नि। अब यो प्रश्नको जवाफतिर लाग्नुभन्दा पहिले म मेरा अनन्य मित्र एवं बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि एकपल्ट उहाँले जुन सुन्दर, ओजपूर्ण र आत्मीयतापूर्ण शब्दहरूमा मलाई चित्रण गर्नुभयो, मलाई लाग्छ एउटा साथीले सम्पूर्ण हृदय खोलेर मलाई आत्मीयता दर्शाइदिनु हो र त्यो एउटा मेरो लागि ठुलो प्रेरणा। त्यो क्षेत्रमा, जुन क्षेत्रमा म लागिरहेको छु, त्यो क्षेत्रमा अझै लागौँ भन्ने जुन प्रेरणा उहाँले मलाई दिनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले भन्नुभयो चाहिँ म उहाँ भनिरहेको छु, महामहिम राजदूतको पदलाई सम्मान गरेर हाम्रा धेरै नेपालीहरू, बेलायतमा भएका धेरै नेपालीहरूका प्रतिनिधि उहाँ हुनुहुन्छ। त्यो पद, त्यो गरिमामय पदलाई म तपाईँ भनेर सम्बोधन गरिरहेको छु। तर अनौपचारिक भेटघाटमा हामी साथी हौँ, तिमी तिमीकै साथी हौँ र त्यस्तो एक आत्मीय साथी यो ठाउँमा यति उच्च पदमा पुग्नु भएको छ र त्यसलाई, त्यो खुसीलाई म शब्दमा सायद बयान गर्न सक्दिनँ। र अघि पनि मैले भने कि उहाँ जस्तो एउटा आत्मीय साथी, साथसाथै एउटा नेपाली साहित्य मामलेको एक उच्च स्तरका कवि, सृजनशील कवि, उहाँले कविता सिर्जना मात्र गर्नुभएको छैन, संस्था स्थापना गरेर, पुरस्कारहरूको स्थापना गरेर, विभिन्न किसिमका प्रतिनिधिमूलक साहित्यहरूको प्रकाशन गरेर नेपाली साहित्यलाई ठुलो सेवा गरिराख्नु भएको छ। म त्यसको लागि पनि उहाँलाई नेपाली साहित्यको जुन सेवा उहाँले यो क्षेत्रमा लागेर पनि एउटा सेवा निरन्तर रूपले गरिराख्नु भएको छ, व्यस्तताको बिचमा पनि उहाँले निरन्तर साहित्यको सेवा गरिराख्नु भएको छ, त्यसको लागि म हार्दिक अभिनन्दन गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली बजाइदिनु एकपल्ट।
धन्यवाद।
र भाइको अप्ठ्यारो प्रश्नको मसँग सजिलो जवाब छैन। अब यो नाम मेरो बालकालदेखि मैले कविता रचना, साहित्य रचना गर्दै गए पनि मेरो पहिलो प्रकाशित पुस्तक बन्दखामभित्र भन्ने मुक्तक सङ्ग्रह हो र यो मुक्तक सङ्ग्रह 2035 सालमा प्रकाशित भएको थियो। र यो मुक्तक सङ्ग्रह प्रकाशित हुनुभन्दा पहिले म दुईटै नामले साहित्य रचना गर्थेँ। भक्त श्रेष्ठ नामले पनि कविताहरू रचना गर्थेँ विशेष गरेर, अनि सरूभक्त नामले अन्य रचनाहरू, नाटक अथवा कहिलेकाहीँ संस्मरण निबन्धहरू रचना गर्ने गर्दथेँ र 35 सालमा जब पुस्तक प्रकाशन गर्ने समय आयो, त्यसपछि दुईटा नाममा अब एउटा नाम रोज्नुपर्ने भयो र मैले सरूभक्त नामलाई रोजेँ र भक्तराज श्रेष्ठ थियो मेरो नाम वास्तविक। त्यो नामलाई मैले सधैँभरिको लागि बिर्सिदिएँ। त्यो अब एउटा नागरिकताको नाम मात्र भएर रहेको छ। र अब त्यो नामको बारेमा मैले सधैँ सञ्चार माध्यमहरूमा पनि धेरैले जिज्ञासा लिँदाखेरि मैले भन्ने गरेको छु कि कुनै दिन आत्मकथा लेखेँ भने अथवा म आत्मकथा लेख्न योग्य, आफ्नै नजरमा आत्मकथा लेख्न योग्य भएँ भने कुनै दिन लेखौँला, तबसम्मलाई मलाई क्षमा गर्नुहोला भनेर भन्दै आएको छु।
भाइलाई पनि म त्यही भन्छु है। धन्यवाद भाइ।
एउटा मलाई के लाग्छ भने यो पनि मैले भन्छु कि सरूभक्त मेरो नाम हो, सरूभक्त मेरो कर्म हो, सरूभक्त मेरो धर्म हो, मेरो आस्था र प्रतीक, एउटा आस्थाको र एउटा विश्वासको नाम हो। त्यसले सरूभक्त भएर मलाई बाँच्न दिनु होला, तर किन सरूभक्त भनेर अहिले नसोध्नु होला।
धन्यवाद दाइ। हामीले एउटा जानकारी के पायौँ भने हामी उहाँ आफ्नो आत्मकथामाथि उहाँ अझै लेख्न चाहनुहुन्छ भन्ने जानकारी पायौँ। यो त धेरै ठुलो कुरा हो।